चाहिँ हाम्रो लास्ट पोइन्ट हो। यहाँ थोरै काम सकाइसकेको छौँ है हामीले। अनि साथीहरू देख्न सकिन्छ है यता। यो चाहिँ हाम्रो काम थोरै नै छ बाँकी। यस्तो काम छ नि, यस्तो काम बवाल छ बवाल। 7 दिने टुर साथीहरू, काम गर्नलाई हिँडेको बबालै है। भाँडाकुटी बोकेर जाँदैछौँ। र 7 दिनको यात्रा र 7 दिनको दिनहरूमा चाहिँ कस्तो काम हुनेछ है हेरौँ। र बबालै दामी गर्नु पर्यो भनेर हामी चाहिँ जाँदैछौँ। टिम 10 जनाको ग्रुप छ है र हाम्रो काम गर्नलाई बबाल गइरहेको छौँ। र हाम्रो साथीहरू चाहिँ आउने जाने भइरहेको छ र अगाडि पछाडि आउँदैछौँ जाँदैछौँ। लाउरे हिँडेको बाबे
यो पहिला पल्टनमा 22 वर्ष ट्रेनिङ गरेँ, पेन्सन निक्लिएर रिटायर भयो।
अहिले
अहिले गएर त्यो कामहरू याद भएर यो गिटी बालुवातिर पनि झुम्मिएको छ।
ओ ल ल ल। र थकान लागेर चाहिँ हाम्रो साथीहरू सबै बिसाइराखेको छ। र यस्तो बबाल यस्तो यो उकालो निक्लिनु पर्ने हुन्छ साथीहरू। 7 दिने टुरमा चाहिँ बबाल दामी काम गर्नुभन्दा नि के गर्नु भयो, जस काम त गाह्रै होला है। अनि छिटो यताउता गरेर अब धेरै दिनहरू धेरै वर्ष चाहिँ हामी काम गर्दैनौँ एक छिटोको लागि है। र हाम्रो ग्रुप चाहिँ 10 जनाको टिम छ। र यो चाहिँ हाम्रो धेरै चिसो ठाउँ लेक हो साथीहरू। र यता चाहिँ चुत्रो घङ्गुरदेखि लेखाली बोट बिरुवाहरू मात्रै पाइन्छ, धेरै हाइटमा छ र जाडो छ। र यहाँ हामी काम गर्दाखेरि आएर बस्ने भनेको एकछिन यति हो र पर डाँडामा जाने हो। देख्नु सक्नुहुन्छ कि साथीहरू, बबाल बबाल। र हाम्रो काम गर्ने चाहिँ यो उकालोमा हो साथीहरू। यस्तै हो, हरेक कुराहरू सजिलो त कहाँ हुन्छ र, त्यही पनि हामीलाई दिन कटाउनु जीवन बिताउनलाई हरेक कुराहरूको आवश्यकता हुन्छ। हाम्रो वासस्थान चाहिँ आइसक्यो गाइज है। र हाम्रो बसाइ चाहिँ यहाँ हुन्छ र हाम्रो टिम जम्मा भइसक्यो बब्बा। हाम्रो कटेज चाहिँ यस्तो ठाउँमा बनिँदैछ साथीहरू है। 7 दिने यात्राको कटेज, लुगा कपडा बम भइरहेछ। यो कटेजमा चाहिँ बबाल सुत्दिने हो, यस्तो छ है। 7 दिने हाम्रो कटेज।
कस्तो दिन्छ कटेज खै
कटेज आमामा बबाल छ नि।
आए
ए त्यस्तो कटेजमा सुत्ने हो नि त होइन। यो चाहिँ हाम्रो सबै वासस्थान, भात पकाउने ठाउँ, बस्ने ठाउँ चाहिँ कटेजहरू मिलाइरहेको छ साथीहरूले। हाम्रो चुल्हा रेडी भइसक्यो। 7 दिने, 7 दिने चुल्हा, 7 दिने गाइज। ओफ काम ओपनिङ भइसक्यो हाम्रो है साथीहरू। म त्यहाँ बालुवा गिटी लोड गर्दैछु। पेल न भाइ यार, पेल पेल। बबाल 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 ल हान कडा हान।
त्यो त्यहाँनिर त के भएछ त, डाँडा उठेछ त्यो।
ओफ खाजा रेडी हुँदैछ यहाँ चाहिँ
पनि ठिक भयो।
गलेर साथीहरू लोत भएर। ओ साथीहरू उठौँ न यार, काममा जाउँ। र साथीहरू हाम्रो चाहिँ बबाले काम भएर चाहिँ यता यस्तो काम धमाधमै भइराखेको छ है। यता गिट्टी बालुवा सिमेन्टी घोलेर अनि यता काम भइरहेको छ धमाधम। र अहिले चाहिँ हाम्रो टिमहरू चाहिँ सबै वहाँनिर खाजा खानु बसिराखेको छ है र थकाइहरू मारिराखेको छ। यो चाहिँ डिबिसी ढलानलाई चाहिँ बिम भन्छ है। यो चाहिँ बिम लगाइसकेर अब यसलाई फेरि यो फर्मा सुकेपछि खोलिसकेर चाहिँ यहाँ फेरि सोलिङ गर्नुपर्ने हुन्छ यो ढुङ्गा है। बबाल यस्तो छ, देख्नु सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ यो जोइन यसरी जानुपर्ने हुन्छ। यो चाहिँ परैसम्म जानुपर्ने हुन्छ है, गुड्डु डुडु काम गरेर। र यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ धेरै कामहरू भइसकेको छ आज है बबालै। र यस्तै हो, यस्तो छ साथीहरू, भाले काट्ने हो खाने हो है बबालै। आज 2 दिने टुर सिद्धिसकेको छ।
उनीहरूलाई साह्रै नै
यस्तो हो यो भाले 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 पाक्दैछ साथीहरू, भाले।
त्यति साह्रो नि तँलाई लाग्छ भनिँदैछु त्यहाँ।
यो चाहिँ हाम्रो सितन हो आजको माल। ओ बबाल बबाल बबाल।
तर बुढाबुढी मान्छेले चाहिँ खाँदा हुन्छ है शिर चाहिँ।
ल भाइ।
आमामा छिपेको रहेछ यार।
बढाउला अनि पस्दा टोक्न बढाउ पस्दा।
टोक केटा हो टोक। ओट बबाल छ है ल। कम काजीहरूले त कटेजमा बस्ने यार।
ओ उज्यालो भयो उज्यालो।
उठ न उठ।
गुवा गुवा गर्दै राति हावा चल्दो रहेछ।
ओहो। र बिहानीको समय हाम्रो चाहिँ घाम झुल्किसक्यो है साथीहरू। हाम्रो चाहिँ सबै कटेजबाट साथीहरू चाहिँ बबालै उठेर चाहिँ आफ्नो कामतिर लागिसक्यो र हाम्रो कटेज चाहिँ यहाँभित्र छ है। अनि बबाले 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 हामीलाई चाहिँ घरबाट आउनलाई ढिलो हुन्छ र यहाँ हाम्रो साथीहरू काममा थालिसक्यो है। यता यता काममा थालिसक्यो साथीहरू चाहिँ। र हामी चाहिँ यो तल डाँडाबाट आउनुपर्ने हुन्छ कि उताबाट घुमेर अनि अलिकति धेरै टाइम लाग्छ र हामी चाहिँ यतै बसेको छौँ। 7 दिनको हाम्रो टुर हो यात्रा। टुसारो टुसारो परेछ रातभरिमा आमा। हट। हाम्रो कुकमेन यता छ हो।
भन न फेरि।
आमा आमा मार मासु यस्तो दामी भयो नि त, बिहानै घाम झुल्किसक्यो। ए काम भइरहेछ, काम भइरहेछ, 7 दिने काम बबाल। ल ल ल नौजवानहरू बबाल। पेला पेला भाइ हो पेला आइसके।
यतिकै।
र हाम्रो काम चाहिँ बबाल आदि भइसकेको छ है साथीहरू। यो चाहिँ बिम सोलिङहरू टक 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 गर्दै आइरहेको छौँ है हामीले। अनि सट्टसँगले 7 दिनमा सकिन्छ भनेको सकिन्छ होला। र यहाँ अलिअलि छ फाइनल काम गर्नु। र हाम्रो यहाँ सामानहरू छ। र यहाँनिर चाहिँ हाम्रो शेर्पाको च्यानहरू छ। र हाम्रो यता साथीहरू चाहिँ बबाल बबाल बनाइरहेछ, यता रिङ बनिरहेछ रिङ। सो गाइस हाम्रो चाहिँ यो चाहिँ रिङ बन्ने काम भइरहेछ। र यो चाहिँ यसरी ठडाएर निकाल्दा चाहिँ एकदम बबाल दामी हुन्छ है। हाम्रो डन काजीहरू चाहिँ बनाइरहेछ। र 7 दिनको हाम्रो कामको टुर चाहिँ हो। तर 7 दिन सकिएला जस्तो छैन है। यसलाई चाहिँ रिङ भनिन्छ कि रिङ। अब यो चाहिँ बराबरीको बनाएर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। र लास्ट लास्ट बनिसक्नु आँट्यो, बनिसक्नु आँट्यो गाइस, बनिसक्नु आँट्यो। बम टोलीहरू बबाल दिने हो बबाल। यति गरेपछि बुढी चाहिँ रानी चरी पाल्छ साथीहरूले है। यतिको काम गरेपछि चाहिँ। र यतिको केटाहरू पाउनु चाहिँ केटीहरू चाहिँ भाग्यमानी महसुस गर्दा हुन्छ होइन, हो कि होइन?
हो, एकदम हो यो, सही हो सही हो सही हो।
एक दुई शब्द जाओस् न यार। झ्याप्ले डन भन्छ फेरि गाउँमा चाहिँ अहिले झ्याप्ले हो नि त फेरि। यसपालि बेहुला हुन्छु भन्छ, टेन्सन छ नि उसलाई पनि। यहाँ एउटा अलरेडी हामीले बनिसक्यौँ र अब यो सक्नु आँट्यो। र यो यस्तो किला बनाएर यसरी बनाउनु चाहिँ हाम्रो चाहिँ होइन गाइस, यो चाहिँ एकदम सजिलो हुन्छ नि त, बब्बाल सजिलो हुन्छ नि, त्यही भएर यो चाहिँ किला टेकाएर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ क्या। र कतिपयले गर्नुभएको छैन भने चाहिँ यस्तो हुन्छ साथीहरू, काम गर्नुको मजा फाल्टै छ। र ल जाऊ जाऊ भाइ हो जाऊ लगेर। ल हाम्रो यहाँ छ ल। ओए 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 टन डन हो, हात लाम हात लाम, सबर करो सबर करो, let's go. साइकलले एलपी आयो एलपी आयो, साइकलले काठ बोक्यो। सो गाइस हामी चाहिँ बबाल काम गरिरहेको छौँ है। ओइ केटाहरू यार के गरेको ठगेर यार। र कामहरू चाहिँ लास्ट लास्ट फाइनल अवस्थामा पुगिसकेको छ हाम्रो कामहरू है साथीहरू। र हाम्रो चाहिँ यहाँ रडहरू सबै रेडी भइसक्यो र हाम्रो यो चाहिँ लास्ट फाइनल हो। फर्मा बबाल हान्दैछ।
ए मासले गइसकेछ यता।
र यो चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुसार 20 सेन्टी हो। र 20 सेन्टीभन्दा चाहिँ यो ढुङ्गा चाहिँ हाम्रो 30 सेन्टीभन्दा पनि ज्यादा गइरहेछ क्या। यी देख्नु सक्नु बबाल गइरहेछ।
ढुङ्गा त
र हाम्रो काम चाहिँ बबाल भइरहेछ साथीहरू। हाम्रो चाहिँ 60 मिटर चाहिँ फाइनली सकिनु आँटेको छ है।
यस्तो बबाल र एकदम आज चाहिँ पानी आउला जस्तो भइरहेछ कुहिरोले। कामहरू यस्तै छ। यहाँनिर चाहिँ 20 सेन्टीको चाहिँ हामीले बनाउनु पर्ने छ। यो 20 सेन्टीको फाइनली हामीले गरिसक्यौँ र बबाले चाहिँ सोलिङ बबाल भइसक्यो है। र चाहिँ हाम्रो दुवैपट्टि तलतिर माथितिर चाहिँ हामीले यो डिबिसी ढलान गरेर चाहिँ अनि यहाँ लाउनु पर्ने हुन्छ। र हाम्रो बबाल बबाल छ, यस्तो पन्जा पनि लाउनुपर्छ। हाम्रो चाहिँ लास्ट फाइनली सोलिङको काम चाहिँ भन्दा यो हाम्रो डिबिसी ढलानहरू चाहिँ सकिसक्यो है साथीहरू। र बबाल छ र अलिकति ढुङ्गा लाउनु छ। हाम्रो 7 डेजको काम चाहिँ बबाल सकिन लागेको छ है। र हाम्रो काम गर्ने टोलीहरू चाहिँ बम भएर उहाँ गलेर लोद भएर बसिरहेको छ है। यो भर्खर भर्खरै सकेको यी चिसै छ, देख्न सक्नुहुन्छ साथीहरू, बबाल दामी छ। र हाम्रो अलिअलि छ है बाँकी, अब धेरै छैन। अब हामीलाई यो दुई कोठा चाहिँ सकेपछि हाम्रो सिद्धिहाल्छ। ल ल ल टोलीहरू अब के गर्ने हो, रमाइलो हान्नुपर्छ, अब एकछिन बिसाउनुपर्छ।
यो के माछा अरे?
जलपरी।
जलपरी माछा खाँदै अनि यस्तो काम ढुङ्गा उचाल्दै है साथीहरू, बबाल भइरहेछ। र अब हो जलपरी माछा चाहिँ भरेको लागि हाम्रो बबाल भइरहेछ र कुकले पकाउँदैछ है। र
के हो केटाहरू यार, बम छ
मुनि चलेको रहेन रहेछ अनि सरले चाहिँ देखेर
खानाहरू रेडी भइरहेछ।
बाटो छ।
धोएर
स्याबास स्याबास। यहाँ चाहिँ हाम्रो ढुङ्गा झारिरहेछ है, हाम्रो अलिअलि छ फाइनल काम। अब फेरि यहाँबाट चाहिँ हामीले माथिबाट पनि बोकेर ल्याउनु पर्ने हुन्छ कि ढुङ्गा, अनि टक्कसँगले यता चाहिँ लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ बाटोमा उद्धार धेरै गर्नुपर्ने हुन्छ र हामी चाहिँ बिचबिचमा चाहिँ धेरै उद्धारहरू पनि गरेको छौँ है साथीहरू है। र एकदम बबालैसँगले अनि आउने जाने पनि धेरै भिड हुन्छ है। अनि यहाँनिर चाहिँ कोही चाहिँ धेरै नापिएको पनि हुन्छ क्या, हिँड्ने यात्रुहरू है, बाइकवालाहरू, गाडीवालाहरू, र कोही चाहिँ इमान्दारी हुन्छ। र यता गाडीहरू पनि आउने जाने काम भइरहेको हुन्छ। अनि धेरै उद्धार गर्दैछ हाम्रो टोलीहरूले। यो चाहिँ हाम्रो साथीहरू उद्धार गर्नुपर्ने हुन्छ धेरै है। र यहाँनिर चाहिँ कस्तो कस्तो मान्छे हुन्छ, कोही चाहिँ बिहान इमान्दारी आउँछ भने कोही चाहिँ धेरै नापिएको हुन्छ कि, उल्टै उल्टै कराउँछ होइन, अनि त्यो खालको पनि मान्छेहरू आउने गर्छ क्या यो बाटोमा चाहिँ। र हाम्रो चाहिँ बबाले रातारात धमाधम काम भइरहेछ है साथीहरू। र हाम्रो चाहिँ फाइनली सकिनु आँटेको छ र 7 डेजको काम हो अहिले। हाम्रो चाहिँ अलरेडी 7 डेज चाहिँ पार गर्न लागिसक्यो है। अब भोलितिर हाम्रो चाहिँ सकिन्छ होला। धमाधम अहिले फेरि ढुङ्गा पनि फुटाएर है आफैले गर्नुपर्ने भयो है, त्यही भएर नि हरेक कुरा अवरोध हुन्छ। त्यस्तै हो साथीहरू। र बबाल हाम्रो चाहिँ काम भइरहेछ है। अनि मेरो चाहिँ पुरै खुट्टा आज फ्र्याक्चर भएर म चाहिँ खासै काम गरिनँ है, अनि अलिक सकिनँ, त्यही भएर अनि आनन्दले भइरहेछ काम। ल अनि साथीहरू देख्न सकिन्छ है यता, यो चाहिँ हाम्रो काम थोरै नै छ बाँकी। यस्तो काम छ नि, यस्तो काम बबाल छ बबाल। र हाम्रो कामहरू चाहिँ बबालले सिद्धिन लागिसक्यो फाइनली है साथीहरू। र हाम्रो चाहिँ यहाँनिर अलरेडी यहाँ हाम्रो चाहिँ अब काम भनेको अन्तिम लास्ट पोइन्ट लास्ट पोजिसन हो साथीहरू। अनि र हाम्रो चाहिँ बबाले अलिअलि यहाँ ढुङ्गाहरू पुगेको थिएन र ढुङ्गाहरू पनि आफैले फुटाउनु पर्ने भयो। अनि र हाम्रो आधी ग्रुप चाहिँ उता फेरि ढुङ्गा फुटाउनु जानुपर्ने हुन्छ। अनि ढुङ्गा र सो फाइनली गाइज हाम्रो चाहिँ लास्ट हो, आज लास्ट डे है। आज हाम्रो चाहिँ बबाल काम लास्ट सिद्धाइसकेको छ है र रातै परिसक्यो है र अँध्यारो भइसक्यो। अब हामी चाहिँ घर चाहिँ कुपी बालेरै जानुपर्ने हुन्छ है गाइजहरू। र हाम्रो चाहिँ बबाल काम भइसकेको छ है। र यहाँ हाम्रो बम टिमहरू चाहिँ पुरै काममा धमाधमै छ है, व्यस्त छ। र आज लास्ट यो काम सकाएर जानुलाई हतार आपत छ है। र गर्दा गर्दै पनि अलिकति सकिरहेको छैन, बिजी व्यस्त छौँ है। यता हाम्रो चाहिँ ट्र्याक्टर गुरु हुन्छ कि बम मान्छे है र बम टोलीहरू। र हाम्रो यहाँ चाहिँ साथीभाइहरू टन्न भेला भएर आज ब्राङ ब्रुङ सकाएर जाने भन्ने कुराहरू भइरहेछ साथीहरू। र हामी केही छिनपछि अब हाम्रो सबै हरेक सामानहरू बोकेर घर जानेछौँ है। र आजको लागि हाम्रो भिडियो चाहिँ 7 डेजको चाहिँ यति नै गाइज। र हामी नेक्स्ट भिडियोतिर पनि भेट्नेछौँ। यस्तै यस्तै हो है।